हेलो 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 साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my channel. म चाहिँ बिहान बिहान फेरि पनि आइसकेको छु। चिसोमा भर्खर भर्खर घाम देखा पर्दैछ हाम्रोतिर चाहिँ। सो म चाहिँ अहिले तलतिर गाउँतिर झर्दैछु। मिचुङमालाई घिउ भनेको थिएँ, ल्याउनुको लागि झर्दैछु साथी हो। घाम 2 दिन भयो घाम नलागेको, गाह्रो छ जाडोले गर्दा। मिचुङमा र ममा त बिहानभरि डुलेर अघाएर टन्नै भएर आउँदैछ मिचुङमा। मिचुङमा अघायो, मिचुङमाले दुध पनि खायो, चाउचाउ पनि खायो है। गाउँ डुल्नु हिँडेपछि त के के पो खानु पाइँदो रहेछ त। घिउ लिनु गएको हामी, घिउ यता छ। साथीहरू, म चाहिँ यहाँ कोदो कुट्न आँटेको किचनभित्र। आज के भएर के भएर ढाड दुखेर मर्ने बेला भएको छ। मिचुङमा आयो, अब फोनमा। मिचुङमाको चकचक यस्तो हुन्छ के, मिचुङमाको चकचक यस्तो हुन्छ, यस्तो हुन्छ। यी एकछिन कोदो कुटेको हैरान पारिसक्यो यहाँ चकचक गरेर ताली। हेर न त्यहाँ के गरेको त मिचुङमा, के गरेको? एकैछिन सन्तोषले बस्दैन है यो नानी। उफ, किचनभित्र कोदो कुटेको एकछिन धुलो उस्तै उड्यो। बाहिर सिकुवामा कुटौँ भने पनि फेरि सिकुवा भत्किन्छ भनेर क्या, प्लास्टर गरेको सिकुवा भत्किन्छ भनेर किचनमा यहाँ माटोमा कुटेको। सपनीमा तिमीलाई, विपनीमा तिमीलाई, दिनरात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। हो देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपते भइदियो। बिस्तारीले बिस्तारै लड्ला। आमै बुइनीको चप्पल पनि छैन, पर छ हो बुइनी चप्पल। हाम्रो बुइनी पनि एकछिन खेला ल। अँ आहा, बुइनीसँग खेलोस् न, म मिलमा जानुपर्ने कि हेर्ने मान्छे भयो होइन, त्यही भएर उसलाई त मोबाइल देखाइदियो भने बस्छ कि रुन्छ र क्या है। सिसी आएछ बुइनीको। लु हिँड पर, म एकछिन छोडिजान्छु मेरो छोरी यहाँ। मेरो छोरी अँ मिलमा जानुपर्ने, नानी हेर्ने मान्छे भएन कि लड्छ भनेर घरमा। भारी ठुलो छ, बोकेर जानु सक्दिनँ। को पकाउने चाहिँ, ठुलो कि सानोले पकाउने? भाइले हो? हँ, केटाहरूले त भात पकाउँदो रहेछ त हौ, बच्चाहरूले त। आऊ भन्दैछ, लु खेल बहिनीसँग खेल ल यहाँ है, बस ल, बस्ने बहिनीसँग नबस्ने बस। मिचुङमा कहाँ हौ तिमी? हात देऊ न। आहा, हातमा पक्री हिँड्ने। आइया, मिलबाट आएको कि भारी। ओइ छि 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 मिचुमा, छि छि। साथीहरू, म चाहिँ भर्खर नुहाएर निस्केको अहिले कोठामा। बेलुका भए जाडोले कामिरहन्छु कि पुरा। बेलुका नुहाएको नि त, दिनभरि यता गऱ्यो उता गऱ्यो, बिजी भयो, दिउँसो नुहाउनु भ्याइनँ। अनि अहिले नुहाएको, अहिले जाडोले काम्दैछु। मेरो काइँयो यहीँ थियो त। सो साथीहरू, त्यही हो, अब भिडियो बनाउनु पनि भ्याइँदैन भन्ने बित्तिकै, अनि त्यही हो साथीहरू, भन्ने बित्तिकै भिडियो बनाउनु पनि भ्याइँदैन, काम हुन्छ के हुन्छ, नानीसँग एकदम गाह्रो भइरहेको छ मलाई।
सम्हाल्नु सकिराखेको छैन। नानी सँगसँगै कामले गर्दाखेरि एकदम गाह्रो बनाइराखेको छ। अब कतिपय कुराहरू त यस्तो पनि हुन्छ कि अब सबै कुरा छोडेर नानी मात्रै हेरौँ भन्ने पनि हुन्छ होइन कतिपय अवस्थामा, तर त्यसो गर्नु मात्र पनि सकिँदैन कि साथीहरू। अब त्यसो गरेर मात्रै हुँदैन, गाउँघरमा बसिसके पछाडि काम गर्नै पर्छ। यता गऱ्यो उता गऱ्यो, काम भन्यो काम भन्यो काम भन्यो होइन। अनि नानी कस्तो धेरै रुन्छ नि त, अनि नानी रुको रुकै रुको रुकै गर्छ कि कस्तो गाह्रो हुन्छ नानी धेरै रोएकोले गर्दाखेरि। अब एकछिन छोडेर हिँड्यो कि पछ्याएको पछ्याएकै गर्छ, पछ्याएको पछ्याएकै गर्छ। कि त उसलाई मोबाइल दिनुपर्छ, अब 24 घन्टा फोन दिने कुरा हुँदैन, नानीको पनि त पुरै दिमागै बिग्रिसकेको छ क्या फोनले गर्दाखेरि। अनि फोन दिएको दिएकै गर्ने कुरा पनि हुँदैन। अनि फोन दियो, फोनमा त अल्मलिन्छ नि, अब फोनमा अल्मलिएर भएन, जति बेला नै फोन दिएको दिएकै गऱ्यो भने उसकै बानी बिग्रिन्छ भन्ने टेन्सन। अनि कि साथसाथै बोकी हिँड्नुपर्छ कि उसलाई उसँग बसिराख्यो भने खुसी हुन्छ कि। अब त्यसरी मात्रै हुँदैन नि त गाउँघरमा बसिसके पछाडि। अनि एकदम नानी चाहिँ एकदम धेरै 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 रुने भइसकेको छ कि गाउँमा आएपछि एकदमै धेरै रुने भइसकेको छ। अनि त्यही हो साथी हो, अब गाह्रो हुन्छ नानीको कुरा गर्दाखेरि। अनि आज चाहिँ नानी घरमा छोडेर गएको थिएँ कि घाँस काट्नुको लागि, कोदो काट्नु र घाँस काट्नु भनेर गएको थिएँ। नानी घरमा आमा हुनुहुन्थ्यो, आमाले छोडेर एक्लै जानुभएछ कि गोठाला, वस्तु लगेर जानुभएछ आमाले। नानी घरमा पुरा एक्लै रुँदै गरेको अरे। अनि म चाहिँ कोदो काट्नु गएको थिएँ, आमाले नानी हेर्नुहुन्छ होला भनेर गएको थिएँ, तर आमाले नानीलाई एक्लै छोडेर जानुभएछ क्या। अनि माइली आएको माइतबाट नानी पुरै रुँदै थियो अरे कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। त्यही हो साथी हो, भनौँ भने पनि कसलाई भन्नु, आफ्नो दुःख आफैसँग राख्नुपर्छ, गाह्रो छ। अब खै के भन्ने के नभन्ने, कति धेरै कुराहरू हुन्छ क्या मनमा, कति धेरै कुराहरू हुन्छ, तर अब अरूलाई भनेर मात्र पनि साध्य हुँदैन नि त। अनि कतिपय कुराहरू मनमै राख्नुपर्ने अवस्था हुन्छ। सो आज चाहिँ मलाई अति नै अति नै अति नै भएर क्या मैले यो कुरा गरेको साथी हो, नत्र भने म कुरा पनि गर्दिनँ थिएँ होला। नानीको पनि एकदमै धेरै नराम्रो लाग्यो नि त मलाई त त्यस्तो सुन्दा त। अनि त्यही भएर गाह्रो पनि भयो। अनि त्यही भएर म चाहिँ आज चाहिँ कसलाई भन्ने कसलाई भन्ने, अरूलाई भन्नुभन्दा भिडियोतिरै भन्नु पऱ्यो भनेर साथी हो मैले चाहिँ कुरा गरेँ। त्यही हो, अब काम धन्दा त्यस्तै उस्तै भइहाल्छ। अब चाहिँ म नानीलाई फोकस गर्छु कामतिर भन्दा पनि। अनि भोलि चाहिँ हाम्रो गाउँमा बिहे छ, अनि त्यही भएर म अहिले राति राति नुहाएको। अब भोलि त भ्याइँदैन, बिहानदेखि हिँड्नुपर्ने हुन्छ। त्यही भएर पनि म आज घाँस काट्नु गएको थिएँ कि। अनि नानी चाहिँ सुताइराखेर आमालाई छोडिराखेर गएको, आमा त गोठाला जानुभएछ। अनि नानीलाई छोडिराखेर त्यस्तो त गर्नु मिल्दैन नि त साथीहरू होइन। अलिकति बच्चा भनेको त बच्चै हुन्छ, सेन्सिटिभ हुनुपर्छ बच्चाको कन्डिसनमा चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। कि मेरो सोचाइ गलत हो कि? अब कामै मात्रै पनि त ठुलो कुरा होइन नि त, काम गर्नुपर्छ डेली लाइफ जिउनुको लागि, तर अब त्यत्रो सानो बच्चा भन्दा काम ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन कि साथीहरू होइन। मलाई एकदम जाडो भइरहेको छ, त्यही भएर बोली पनि कामै कामै र आएको छ। त्यही हो साथी हो, बेलुका भइसकेको छ, खानासाना पकाउनु पर्ने हुन्छ। अनि भिडियो बनाउनु पनि मन लाग्दैन क्या, अब एउटै काम देखाउनु, जहिले नानीसँग जहिले नानीसँग कति हेर्नु, इरिटेट हुन्छ भन्छ होला मान्छेले भने, त्यही भएर भिडियो बनाउनु पनि मन लाग्दैन। त्यही हो, कहिलेकाहीँ यसो मन लागेछ भने बनाउँला फुर्सदको टाइममा।
त्यही हो साथी हो, म्याक्सी लगाएको छु जाडोमा, तल गएर स्वेटर लगाउनु पर्ने हुन्छ, जाडो भइराखेको छ। अनि जति कुरा गरे पनि त्यतिकै हो, कुरा भनेको लामो हुँदै जान्छ। अनि के गर्नु हजुर, दुःख सुख बाबुआमाले के गरेर हुर्काए, कसरी हुर्काए भन्ने कुरा थाहा छैन, तर आफ्नो पालो आए पछाडि चाहिँ धेरै गाह्रो हुने रहेछ कि। गाउँघरमा अझ है कामको प्रेसर अनि घरमा एक्लै हुनुपर्छ, यति धेरै गाह्रो हुन्छ, यति धेरै गाह्रो हुन्छ नानीसँग, कुरै छोडिदिउँ कि, कुरै छोडिदिउँ। पहिलाको आमा बाउहरूले पहिला हामीलाई कसरी हुर्काउनु भयो होला, त्यस्तो दुःख थियो, अहिले जस्तो हुँदैन थियो। हरेक कुराहरू त्यति बेला उब्जाएर खानुपर्ने, अहिले जस्तो किनेर खानुलाई प्रशस्तै पैसा हुँदैन थियो, पैसा भए पनि खानेकुरा पाउँदैन थियो, बेलटारतिर जानुपर्थ्यो, कति गाह्रो हुन्थ्यो होला है। त्यो सम्झिँदा त हाम्रो लागि त केही पनि होइन, जस्ट यो नर्मल हो। तर पनि अब अहिलेको मान्छेहरूले दुःख गरेको छैन नि त। सो अहिलेको मान्छेहरूले दुःख नगरे अनुसार चाहिँ मलाई चाहिँ यही दुःख हो जस्तो लाग्छ कि, यति नै पनि धेरै दुःख हो जस्तो लाग्छ। त्यही हो, जति कुरा गरे पनि लामो हुँदै जान्छ साथी हो, कुरा भनेको त्यस्तै उस्तै हो। अहिले चाहिँ म अब गएर काम गर्नुपर्ने हुन्छ। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you next time.